हेलो, गुड मर्निङ साथीहरू, दर्शक नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्ट पारामा म यता बाहिर आइसकेको छु है, आफ्नै जङ्सनतिर। अझै पनि नाकी नाकी बढिरहेछ साथीहरू, तैपनि केही छैन, रुगा पनि लगाइरहेछ, चिसो चिसो पनि छ, जाडो पनि छ, तैपनि बाहिर आइसक्यो। आइसकेपछि तपाईँहरूको कमेन्टको आधारमा भिडियो त बनाउनै पर्यो होइन। हिजोको मेरो भिडियोमा तपाईँहरूले धेरैजना साथीहरूले कमेन्ट गर्नुभयो, लगभग 30-35 जनाले कमेन्ट गर्नुभएको रहेछ। आज त्यही तपाईँहरूकै कमेन्टको विषयमा फेरि यो भिडियो ल्याएको छु। मैले तपाईँहरूले त्यत्रो कमेन्ट गर्दाखेरि मैले भन्नै पर्ने कुरा चाहिँ तिनवटाको विषयमा लाग्यो होइन। त्यही भएर आज सबै कुरा यो भिडियोमा भनेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू त बुझ्नुहुने नै छ है। आजको भिडियोमा चाहिँ साथीहरू तिनवटा विषय चाहिँ के छ भने, एउटा चाहिँ दिल्ली एम्बेसीको भिएफएस डेट पाउन चाहिँ कति समय लाग्छ होइन, दिल्ली एम्बेसीको डेट पाउन चाहिँ कति लाग्छ भनेर सोध्नु भएको रहेछ। अनि म्याक्सिमम् साथीहरूले चाहिँ आफ्नै कम्पनीको बारेमा सोध्नु भएको रहेछ, अनि कुनै साथीहरूले चाहिँ वर्क पर्मिटको बारेमा सोध्नु भएको रहेछ। यो तिनवटा विषयमा चाहिँ धेरै साथीहरूले सोध्नु भएको रहेछ कुराहरू होइन। कति साथीहरूले चाहिँ मेरो चाहिँ फाइनली भिसा लाग्यो साथीहरू, गाइजहरू भनेर पनि कमेन्ट गर्नुभएको रहेछ। अब भिसा लागेको साथीहरूलाई पनि एकदम कङ्ग्रेचुलेसन। तपाईँहरू जो जति वेटिङमा हुनुहुन्छ तपाईँहरू पनि भिसा लाग्ने आशामा बस्नु होला भन्न चाहन्छु। त्यही छ साथीहरू, आजको तिनवटा विषय चाहिँ सुरुमा तपाईँहरूको दिल्ली एम्बेसीको डेट, भिएफएस डेटको बारेमा भन्न चाहन्छु होइन। तपाईँहरूको वर्क पर्मिट आइसकेपछि चाहिँ त्यो दिल्ली एम्बेसीको डेट पाउनको लागि चाहिँ कति समय लाग्छ भन्दाखेरि, कम्तीमा पनि तपाईँको 3देखि 4 महिना चाहिँ 100% लाग्छ नै लाग्छ होइन। यदि त्यो पनि तपाईँको वर्क पर्मिट आउने बित्तिकै तपाईँले अब त्यही दिल्ली एम्बेसीको डेट लिन लगायो भने त्यही 3देखि 4 महिना लाग्छ। यदि तपाईँको वर्क पर्मिट आएर पनि तपाईँले पनि वास्तै गरेन, तपाईँको एजेन्टले पनि वास्तै गरेन भने अझ तपाईँको 3-4 महिना होइन, 6-7 महिनै लाग्न सक्छ है। त्यही भएर तपाईँहरूको वर्क पर्मिट आउने बित्तिकै चाहिँ आफ्नो एजेन्टलाई भनेर हुन्छ कि मेन पावरलाई भनेर हुन्छ कि अब चाहिँ हाम्रो दिल्ली एम्बेसीको डेट लिइदिनु, लियो कि लिएन, यदि लियो भने कुन महिनाको कति तारिक चाहिँ मेरो दिल्ली एम्बेसीको डेट छ भनेर सोध्नु होला है त। सकेसम्म छिटो लिन लाउनु होला भन्न चाहन्छु। अनि अरू तपाईँहरूले वर्क पर्मिटकै बारेमा सोध्नु भएको रहेछ होइन। वर्क पर्मिट चाहिँ साथीहरू नयाँ एप्लाई गर्दै हुनुहुन्छ भने अब त्यही हो, बारम्बार मैले भनिरहेकै कुरा हो होइन। तपाईँहरूको डकुमेन्टहरू, पासपोर्टहरू बुझाउने बित्तिकै अब कन्टिन्यू प्रोसेस भयो भने तपाईँहरूको 4-5 महिनाभित्रमै आइहाल्छ वर्क पर्मिट जसरी भए पनि होइन। यदि तपाईँको पासपोर्ट डकुमेन्ट बुझाएर पनि अलि महिनापछि मात्रै एप्लाई गरेको भए चाहिँ तपाईँको जति ढिला एप्लाई गर्यो त्यति नै ढिला हुन्छ है। त्यही भएर चाहिँ तपाईँहरूको डकुमेन्टहरू बुझाइसकेपछि बेला बेलामा कन्ट्याक्ट गर्दै गर्नु होला, कहाँसम्म पुग्यो, कहिलेसम्म वर्क पर्मिट आउँछ भन्ने कुराहरू चाहिँ बेला बेलामा बुझ्दै गर्नु होला है साथीहरू। अनि अर्को 3 नम्बरको रह्यो, सबैजनाले कम्पनीको बारेमा सोध्नु भएको रहेछ होइन। तपाईँहरूको कम्पनी, म्याक्सिमम् साथीहरूले कम्पनीको बारेमै कमेन्टमा यो कम्पनी कस्तो, त्यो कम्पनी कस्तो भनेर सोधिराख्नु भएको रहेछ। त्यो तपाईँहरूले जुन सोध्नुभयो नि, त्यो कम्पनीको बारेमा सबै कुरा मलाई थाहा हुँदैन क्या साथीहरू। यति कुरा चाहिँ तपाईँहरू बुझ्नु है। किनकि म पनि तपाईँहरू जस्तै हो, म पनि एउटा कम्पनीमा काम गर्ने मान्छे हो। यदि तपाईँहरूको कम्पनीमा काम गर्ने कोही साथीहरू मसँग कन्ट्याक्टमा भएको भए चाहिँ मैले अब त्यही अनुसारले बुझ्न पाउँथ्यो, त्यही अनुसारले तपाईँहरूले पनि कुरा सेयर गर्न मिल्थ्यो होइन। अब त्यो कम्पनीमा अब कोही छैन, मैले चिनेको पनि छैन, बुझेको पनि छैन, कोही चिनेको छैन भने मैले त्यो कम्पनीको बारेमा केही बोल्न पनि सक्दैन है साथीहरू, किनकि मलाई त्यो कम्पनीको बारेमा थाहा हुँदैन। अब मैले अघि नै भनिहालेँ, म पनि एउटा काम गर्ने मान्छे हो। अब डुल्दै यो कम्पनी कहाँ छ, यो कम्पनी कस्तो छ भनेर अब बुझ्दै जान त म पनि भ्याउँदैन होइन। मैले चाहिँ आफ्नो अलिकति फ्री समयलाई सदुपयोग गरेर चाहिँ यहीँको बारेमा तपाईँहरूलाई यस्तो यस्तो कुराहरू सेयर गरिरहेको मात्रै हो। मैले अब सिधै भन्नुपर्दाखेरि तपाईँहरूले जतिजनाले तपाईँहरूको कम्पनीको नाम मेन्सन गर्नुभएको छ नि, हो त्यो कम्पनीहरूको बारेमा चाहिँ सबै कुरा मलाई थाहा हुँदैन है साथीहरू। मैले तपाईँहरूलाई सेयर गर्ने कुराहरू भनेको तपाईँहरू कसरी एप्लाई गर्ने, कसरी कति महिना लाग्छ होइन, वर्क पर्मिट आउन कति महिना लाग्छ, दिल्ली एम्बेसी डेट पाउन कति महिना लाग्छ, अनि तपाईँहरूको दिल्ली एम्बेसी फेस गरिसकेपछि तपाईँहरूको भिसाको रिजल्ट कति महिनामा आउँछ, अनि तपाईँहरू जसोतसो अब भिसा लाग्ला, भिसा लागिसकेपछि यहाँ रोमानिया आइपुग्ला, अब रोमानिया आइपुगिसकेपछि अब कामहरू के कस्तो पाउँछ होइन। अब सबैलाई राम्रो पाउँछ भन्ने हुँदैन, सबैलाई नराम्रो पर्ला भन्ने हुँदैन होइन। अब यहाँ आइसकेपछि चाहिँ राम्रो नराम्रो भए पनि कसरी हामी म्यानेज गर्ने, कसरी टिक्न सक्ने, कसरी बस्न सक्ने, अब कामहरू कसरी चेन्ज गर्ने, काम चेन्ज गर्दा के के प्रोसेस चाहिन्छ, के के डकुमेन्टहरू चाहिन्छ, अब काम चेन्ज गर्दा के कस्तो तरिकाले चेन्ज गर्दा चाहिँ सहज हुन्छ भन्ने कुराहरू मैले तपाईँहरूलाई त्यो कुराहरू सेयर गर्ने हो क्या। किनकि मान्छेहरू अब यहाँ आइसकेपछि केही थाहा हुँदैन होइन, जिरो नलेज हुन्छ। अनि हावातालमा कम्पनी अब मन परेन, रिस उठ्यो भने फोता निस्केर हिँडिदिन्छ, निस्केर हिँडिदिएपछि सिधै इलिगल हुन्छ। हो, त्यही भएर चाहिँ त्यस्तो कुराहरूबाट चाहिँ मैले जोगिनको लागि, साथीहरूलाई इलिगल हुनबाट बच्नको लागि चाहिँ मैले आफूले जानेको बुझेको यति कुराहरू होइन, थोरै कुराहरू सेयर गरिरहेको हुन्छु होइन। तपाईँहरू विश्वास गर्नु नगर्नु होइन, आफ्नो ठाउँमा छ, भिडियो हेर्नु नहेर्नु आफ्नो ठाउँमा छ। तर मैले चाहिँ विगत 8 वर्षदेखि भोग्दै आएको कुराहरू होइन, आफूले जानेको कुराहरू, आफूले भोग्दै आएको दुःखको कुराहरू सेयर गरिरहेको हुन्छु होइन। कामहरू कसरी चेन्ज गर्ने, काम चेन्ज गर्दा के के डकुमेन्टहरू चाहिन्छ, भोलिको दिनमा अब काम चेन्ज गरे पनि भोलिको दिनमा इलिगलबाट हुनबाट कसरी बच्ने हो, त्यो कुराहरू मैले सेयर गरिरहेको हुन्छु साथीहरू। अब हुन त म्याक्सिमम् साथीहरूले मलाई कम्पनीको बारेमा सोधिराख्नु भएको छ। त्यो अब कम्पनीको बारेमा मैले अब नजानेको कुरा तपाईँहरूलाई हावातालमा भन्ने कुरा भएन साथीहरू। यदि मैले अब जानेको भए त, बुझेको भए त, थाहा भएको भए त भनिदिन्थ्यो होइन। अब त्यसको लागि चाहिँ मैले तपाईँहरूको कम्पनीको बारेमा भन्न सकेन, त्यसको लागि सरी साथीहरू। म त्यत्तिकै हावातालमा तपाईँहरूको कम्पनीको बारेमा चाहिँ बोल्न चाहन्न, थाहा नभएको कुरा मलाई थाहा छैन साथीहरू है। तपाईँहरू आफै राम्रोसँग बुझेर आउनुहोला, के काममा आउँदैछ, कुन कम्पनीमा आउँदैछ, अनि कति बेसिक स्यालेरी छ होइन, अनि ड्युटी आवरहरू कति छ, तपाईँहरूले पाउने फेसिलिटीहरू के कस्तो छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले मजाले बुझेर आउनु है साथीहरू। त्यही भन्न चाहन्छु। अब अरू धेरै कुरा त के गर्नु, भिडियो लामो हुन्छ, भिडियो लामो भइसकेपछि तपाईँहरूले पनि हेर्न अलिकति अप्ठ्यारो झ्याउ हुँदो रहेछ। मैले तपाईँहरूले जति कमेन्ट गर्यो त्यसको बारेमा, तिनवटाको बारेमा चाहिँ मैले बोल्नै पर्छ जस्तो लागेर मैले आज तिनवटाको बारेमा भने। त्यही छ है साथीहरू, आज मैले तपाईँहरूले गरेको कमेन्टको बारेमा तिनवटा विषयमा कुराहरू गरेँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूले केही न केही त बुझ्नुभयो होला भन्ने आशा गरेको छु। त्यही छ, आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला नेक्स्ट भ्लगमा। अझै पनि यो भिडियोमा कमेन्टहरू गरिराख्नु होला। म यसरी नै तपाईँहरूको कमेन्टको आधारमा भिडियो ल्याउने नै छु। अब तपाईँहरूले जति कमेन्टहरू गर्नुहुन्छ होइन, अब सबैको कमेन्टको बारेमा त रिप्लाई दिन, रिप्लाई गर्न त अब सकिनँ होइन। जुन मेन मेन टपिक छ नि, मैले भिडियो नै बनाउनु पर्ने, मैले भन्नै पर्ने, मैले सेयर गर्नै पर्ने जस्तो कमेन्टहरू गर्नुभयो भने चाहिँ म त्यसको बारेमा तपाईँहरूलाई टक्क लगाएर यसरी नै भिडियो बनाउने छु। त्यही छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नु होला साथीहरू। यदि तपाईँहरू सब्सक्राइब गरेर जोडिराख्नु भयो भने चाहिँ मैले यस्तै भिडियोहरू बनाएर पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज WL लामाले के खालको, कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। ल साथीहरू, आजको लागि यति भन्दै छुटिन चाहन्छु। जे जस्तो लाग्छ टक्क लगाएर कमेन्ट गरिराख्नु होला। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.